प्रधानमन्त्री प्रचण्ड र ईयूका राजदूत रिन्चेबीच भेटवार्ता, संविधान कार्यान्वयन र शान्ति प्रक्रिया लगायतका विषयमा छलफल। सर्वोच्चका न्यायाधीश भट्टराई विरुद्ध दर्ता भएको महाभियोगको उजुरी खारेज गर्ने सिफारिस समितिको निर्णय, महाभियोग लगाउनु पर्ने कारण नभएको जिकिर। राजनीतिक दलहरू संविधान संशोधन प्रस्तावमा अल्झिँदा लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव ओझेलमा, एमालेको अवरोधका कारण प्रक्रिया अघि बढेन। विमान दुर्घटनामा खेलाडी गुमाएको ब्राजिलियन फुटबल क्लब चापेकोन्सेलाई यस वर्षको दक्षिण अमेरिकी च्याम्पियन घोषणा, मृत खेलाडीको आत्माको शान्ति तथा खेलकुद भावनाको कदर। र भारत तमिलनाडुकी मुख्यमन्त्री जयललिताको निधन, 7 दिने शोक घोषणा, ओ पन्नीरसेल्वम मुख्यमन्त्री चयन। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र युरोपेली युनियनका राजदूत रिन्चे टेरिङ्क बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान प्रधानमन्त्री प्रचण्ड र युरोपेली युनियनका राजदूत रिन्चे टेरिङ्क बीच भेटवार्ता भएको हो। भेटमा प्रधानमन्त्री र टेरिङ्क बीच नेपालको संविधान कार्यान्वयन र शान्ति प्रक्रिया लगायतका विषयमा छलफल भएको छ। ईयूका प्रतिनिधिले नेपालको शान्ति प्रक्रिया र विकासमा केन्द्रित रहँदै चासो व्यक्त गरेको प्रधानमन्त्रीका कूटनैतिक सल्लाहकार डाक्टर ऋषि राज अधिकारीले जानकारी दिनुभयो।
र चाहिँ डेभलपमेन्टका चाहिँ एक्टिभिटिजहरूको बारेमा प्रधानमन्त्रीले ईयूले गरेको चाहिँ सपोर्टको लागि चाहिँ धेरै धन्यवादहरू दिनुपर्छ र आउने दिनमा चाहिँ अझ चाहिँ सपोर्ट होस् भनेर चाहिँ उहाँले आशा गर्नुभएको छ।
भेटमा प्रधानमन्त्रीले नेपालको शान्ति प्रक्रियाको सफलताका लागि र भूकम्प पछिको पुनर्निर्माणमा युरोपेली युनियनले खेलेको भूमिकाको प्रशंसा गर्दै आभार व्यक्त गर्नुभएको छ। भेटमा राजदूत टेरिङ्कले नेपालको शान्ति प्रक्रिया विश्वमै राम्रो र यसमा आफ्नै मौलिकता रहेको भन्दै नेपालको संविधान कार्यान्वयन सफलतापूर्वक अगाडि बढ्नेमा युरोपेली युनियनले विश्वास लिएको रिन्चे टेरिङ्कले जानकारी दिनुभयो। राप्रपाका अध्यक्ष कमल थापाले राष्ट्रिय एकता र मुलुकको अखण्डताका लागि दलहरूका नेतृत्व एकताबद्ध हुन नसके देश नियन्त्रणबाट बाहिर जाने आशंका गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले आज आयोजना गरेको कार्यक्रममा उहाँले संविधान जारी भएको करिब 15 महिना भए पनि कार्यान्वयनमा समस्या देखिएकाले सबै दल जिम्मेवार भएर समस्या समाधानका लागि अगाडि बढ्नुपर्ने सुझाव दिनुभयो। यथास्थितिमा विधेयक स्वीकार्न नसकिने बताउँदै विधेयकमा समावेश गरिएका अधिकांश विषयवस्तु तथा दफा राष्ट्रको हितमा नरहेको समेत उहाँले बताउनुभयो। उहाँले विधेयकप्रति मधेसी मोर्चा असन्तुष्ट तथा प्रमुख प्रतिपक्षसहित केही दलका साथै प्रदेश नम्बर 5 का जनता आन्दोलनमा रहेकाले सरकारले विकल्प खोज्नुपर्ने बताउनुभयो।
भित्र स्थानीय, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरिसक्नु। निर्वाचन सम्पन्न गर्नको निमित्त संविधान निर्माणदेखि नै असन्तुष्ट रहेका मधेस केन्द्रित राजनैतिक दलहरू, जनजातिहरू र अन्य समुदायको मागलाई सम्बोधन गर्नु जरुरी छ। यो कुरा यसभन्दा अगाडिको सरकारले पनि महसुस गरेको हो र अहिलेको सरकारले पनि त्यसलाई महसुस गरिराखेको छ। र यो समस्या समाधान नभइकन म असम्भव त भन्दिनँ, तर निर्वाचन गर्न कठिन हुन्छ। मधेस केन्द्रित राजनैतिक दल र अन्य समूहहरूको मागलाई सम्बोधन गर्ने गरी संसदमा संविधान संशोधन विधेयक दर्ता गराएको छ।
भित्र 3 चरणको चुनाव गराउनु पर्ने संवैधानिक बाध्यता रहे पनि मधेसी मोर्चाको सहभागिता बिना चुनाव गर्न कठिन रहेको स्पष्ट पार्नुभयो। सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराई विरुद्ध दर्ता भएको महाभियोगको उजुरी खारेज गरिएको छ। सिंहदरबारमा मंगलबार बसेको व्यवस्थापिका संसदको महाभियोग सिफारिस समितिले सर्वोच्च अदालतका न्यायाधीश भट्टराई विरुद्ध दर्ता भएको महाभियोगको उजुरी खारेज गरी तामेलीमा राख्ने निर्णय गरेको छ। बैठकले भट्टराई विरुद्ध महाभियोग लगाउनु पर्ने प्रमाण नभेटिएको र ग्राह्य पनि नभएकाले उजुरी खारेज गरी तामेलीमा पठाउने निर्णय गरिएको हो। समितिले महाभियोगको उजुरी भविष्यमा कारबाही नगर्ने गरी तामेलीमा राख्ने निर्णय लिएको पनि जनाएको छ।
विरुद्धमा तीनजना सांसदहरूले सिफारिस गरेर एउटा उजुरी दर्ता भएको थियो, महाभियोग लगाउनुपर्छ भन्ने। त्यो उजुरी चाहिँ सुरुमै के छ भनेदेखि माननीय संविधानको धारा 101 अनुसार महाभियोग लगाउन आधारहरू त्यहाँ तोकिएको छ, त्यो आधारहरू नपुगेको र दर्ता गर्नै योग्य नरहेको भएको हुनाले सुरुमै त्यसलाई चाहिँ खारेज गर्ने र तामेलीमा पठाउने निर्णय गरियो।
तिनवटा मान्यहरूको नाम?
तिनवटा मान्यहरू चाहिँ उसको चौधरी एकजना हुनुहुन्छ, अनिखेर चौधरी मान्यहरूको नाम दिनु न त्यहाँ तिनजना मान्यहरूले प्रमाणित गरिदिनु भएको थियो। एउटा अधिवक्ताले उजुरी गर्नुभएको रहेछ, उहाँहरूको सिफारिसका आधारमा त्यो दर्ता भएको थियो र त्यो सिफारिस समिति बन्नुभन्दा अगाडि नै त्यो दर्ता भएर यहाँ आएको अवस्था रह्यो। त्यसले गर्दाखेरि हामीले सरसर्ती हेर्दाखेरि त्यो दर्ता गर्न योग्य नै नरहेको र संविधानको जुन जुन महाभियोग लगाउने प्रस्तावहरू छ, व्यवस्था छ, त्यो महाभियोग लगाउने आधार नदेखिएको हुँदा यसलाई सुरुमै तामेलीमा राख्ने निर्णय।
सांसदहरू हरिचरण शाह, रुक्मणी चौधरी र रामकुमार राईले सर्वोच्चका बहालवाला न्यायाधीश भट्टराईलाई महाभियोग लगाउनु पर्ने भन्दै गत भदौ 21 गते संयुक्त रूपमा उजुरी दर्ता गराउनु भएको थियो। व्यवस्थापिका संसद अन्तर्गतको सुशासन समितिका सदस्यले समितिको काम कारबाही प्रभावकारी रूपमा अघि बढ्न नसकेको गुनासो गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकमा सदस्यहरूले आफ्नो क्षेत्राधिकार भित्रका काम कारबाही पनि प्रभावकारी ढंगले गर्न नसकेको गुनासो गरेका छन्। उनीहरूले विभिन्न निर्देशनहरू कार्यान्वयन हुन नसक्नु, अनुगमन गर्ने कार्यतालिका तय भएर पनि अनुगमनमा जान नसक्नुको कारण खुलाउनु पर्ने बताए। समिति सदस्यहरूले बैठकमा आमन्त्रित गरिएका सरकारी पदाधिकारी उपस्थित नहुने, कार्यान्वयनमा भएका समस्याका विषयमा पनि समिति सभापतिले जानकारी दिनुपर्ने माग गरेका छन्।
यो छायामा पर्यो, अख्तियारहरूले पनि छायामा पर्यो। मुख्य हाम्रो प्रधानमन्त्री कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेर्न पर्ने पहिलाको काम गर्दै थियो। अहिले नियामकले त्यस्ता जाने अनुगमन गर्ने क्रममा काहीँ न काहीँ हिनामिना बदमासी कहाँ के भएको छ र त्यसको पनि खोजबिन हामीले गर्ने भन्ने कुरामा थप भएको छ। तर पनि अहिले गतिशील रूपले अगाडि बढ्न सकेन यो समिति। मैले त पहिले पनि भनेको थिएँ, यो चाहिँ काठमाडौँका केही मन्त्रालय अथवा केहीलाई मात्रै हेरेर हुँदैन र यो कमसेकम जनतालाई अनुभूति हुने गरी वास्तवमै यो सुशासनका निमित्त यो समिति जाने क्रियाशील छ भन्ने कुरा जनतालाई पनि अनुभूति हुने गरेर अहिले पाँचै विकास क्षेत्र अथवा जाने सातै प्रदेश तहको पनि हामीले जाने सार्वजनिक सुनवाईदेखि लिएर त्यहाँका जाने अवस्था के छन् भन्ने कुरा यो समितिले बुझ्नु पर्थ्यो।
उपसमितिहरूको बैठक त यति दिनभित्र बसेर के भइरहेको छ प्रगति विवरण माग्ने, समस्या छ भनेदेखि अप्ठ्यारो छ भने अब त्यो उपसमितिको प्रतिवेदन आएपछि त्यसमा छलफल गरेर के गर्ने अनि हामी निर्णय गरौँला, एउटा काम त्यो गर्नु पर्यो। अर्को भनेको अब अनुगमन गर्न जाने थुप्रै अनुगमन गर्ने क्षेत्रहरू छन् हाम्रो, ती क्षेत्रहरूमा हामी फलाना फलाना ठाउँमा अनुगमन गर्न जाने भनेर हामी पहिला पनि विषयवस्तु बनाइसकेका छौँ, निर्णय पनि गरिसकेका छौँ, तर हामी जान सकेका छैनौँ। के कारण, किन जान सकेनौँ, के समस्या
उनीहरूले निर्देशन कार्यान्वयन नगर्ने मन्त्रालय मन्त्री सबैलाई समितिमा बोलाउन सक्ने गरी कामलाई प्रभावकारी बनाउनु पर्ने माग गरेका छन्। अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र मंगलबारको ट्वीट अफ the डेमा भारत तमिलनाडुकी मुख्यमन्त्री जयललिताको निधन र ट्राफिकको नयाँ नियमबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। उपत्यकामा ट्राफिकको केही नयाँ नियमहरू लागू भएका छन् र हृदयघातका कारण भारत तमिलनाडुकी मुख्यमन्त्री 68 वर्षीय जयललिताको सोमबार राति निधन भएको छ। यिनै दुई विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विभिन्न पोस्टहरू गरेका छन्, जुन मंगलबारको ट्वीट अफ the डेमा समावेश छन्। पत्रकार विजय पौडेल एक्टिङ र राजनीति दुवैमा सफल तमिलनाडुकी मुख्यमन्त्री जयललिताको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै पोस्ट गर्छन्। एक्टिङ र राजनीति दुवैमा सफल भारतको तमिलनाडु राज्यकी मुख्यमन्त्री जयललिताको निधन, हार्दिक श्रद्धाञ्जली। अल्बर्ट विपिन घिमिरे भने साहसी नारीलाई हार्दिक श्रद्धाञ्जली भन्दै लेख्छन्, दृढ इच्छा शक्ति र आफ्नै बलबुतामा तमिलनाडुकी मुख्यमन्त्री भएकी जयललिताको अम्माजीको निधन भएछ, साहसी नारीलाई हार्दिक श्रद्धाञ्जली। सुनिता न्यौपाने पनि श्रद्धाञ्जली अर्पण गर्दै ट्वीट गर्छिन्, तमिलनाडुकी मुख्यमन्त्री जयललिताको निधन, हार्दिक श्रद्धाञ्जली। जयललिताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै सविता जीसी पनि पोस्ट गर्छिन्, भारत तमिलनाडुकी मुख्यमन्त्री जयललिताको निधन भएछ, दुःख लाएर आइरहेछ, जयललिताप्रति हार्दिक श्रद्धाञ्जली। मुकुन्द महत भने काठमाडौँको सडक फराकिलो र ट्राफिक नियम राम्रोसँग पालना नभएसम्म यात्रु कहिल्यै समयमा गन्तव्यमा पुग्न सक्दैनन् भन्दै व्यथा पोख्छन्। काठमाडौँको सडक फराकिलो र ट्राफिक नियम राम्रोसँग पालना नभएसम्म यात्रु कहिल्यै समयमा गन्तव्यमा पुग्न सक्दैनन्, देशको व्यथा। काठमाडौँमा तत्काल बाइक चलाए ट्राफिकको बिल तिर्दै सुकुम्बासी भइन्छ भन्दै कुशल व्यङ्ग्य गर्छन्। काठमाडौँमा ट्राफिक नियम बल्ल गतिलो बनाएछन्, अब ढुक्क भइयो। काठमाडौँमा तत्काल बाइक चलाए ट्राफिकको बिल तिर्दै सुकुम्बासी भइन्छ। विशेष ठकुरी भने नयाँ ट्राफिक नियम लागू भएको बारे लेख्छन्, नयाँ ट्राफिक नियम लागू भो रे त। नेपालको ट्राफिक नियमले पीडित शारदा तामाङ गुनासो गर्छिन्, यो अफिसै टाढा भएर सधैँ अफिस ढिला, नेपालको ट्राफिक नियम। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ। रूपन्देहीमा आन्दोलनरत दलहरूले संविधान संशोधन प्रस्ताव विरुद्धमा मंगलबार रूपन्देहीको मणिग्राममा विरोध सभा गरेका छन्। आन्दोलनरत संयुक्त संघर्ष समितिको आयोजनामा भएको विरोध सभालाई सम्बोधन गर्दै नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले नेपालका कुनै दलहरूले संस्थागत समर्थन गर्न नसकेको विधेयकको भारतबाट मात्र समर्थन आएकाले सरकारको विधेयकको वास्तविकता उदाङ्गो भएको बताउनुभयो।
यो कसको प्रस्ताव हो भन्दा स्वयं उहाँले भन्दै हुनुहुन्छ कि यो मधेसवादी दलहरूलाई, मधेसको कुरा होइन, मधेसका जनताको मागै होइन। दिल्लीको राजदूत हो, यहाँ काठमाडौँ बसेको दिल्लीको राजदूत यसलाई समर्थन गर्छ, दिल्लीबाट वक्तव्य आउँछ, स्वयं मधेसवादी दलहरू सहमतिको कुरा गर्दैनन्। अनि यो प्रस्ताव कसको हो?
उहाँले सरकारी विधेयकको सरकारमै सहभागी दलहरूबाट अनुमोदन नभएको भन्दै प्रस्तावको औचित्य नभएको समेत बताउनुभयो। कार्यक्रममा राष्ट्रिय जनमोर्चाका पूर्व महासचिव सन्त बहादुर नेपाली, नेकपा मालेका स्थायी समिति सदस्य गोपालमणि गौतम, अखण्ड नेपाल पार्टीका केन्द्रीय सचिवालय सदस्य कृष्ण बहादुर जीसी लगायतले सरकारको संविधान संशोधन प्रस्तावको विरोध गरेका थिए। मंगलबारे रूपन्देहीको धकदहीमा सरकारको संविधान संशोधन प्रस्तावको समर्थनमा सभा गरिएको छ। नागरिक समाजको आयोजनामा आयोजित सभामा संघीय समाजवादी फोरम कपिल वस्तुका सांसद अभिषेक प्रताप शाह, माओवादी केन्द्रका स्थायी समिति सदस्य मातृका यादव, नेपाली कंग्रेसका क्षेत्रीय सचिव बैजनाथ साहनी, राप्रपाका केन्द्रीय सदस्य ताहिर अली लगायतले सम्बोधन गरेका थिए।
5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेरको विरोधमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका दलहरूले गराउँदै आएको रूपन्देही जिल्ला बन्द फिर्ता लिएका छन्। नेकपा एमाले, नेकपा माले, जनमोर्चा, जनमोर्चा नेपाल, नेकपा मार्क्सवादी र अखण्ड नेपाल पार्टीले 7 दिनदेखि जिल्ला बन्द गराउँदै आएका थिए। लामो समयदेखिको बन्दले जनजीवन कष्टकर हुँदै आएको थियो। बन्दको सातौं दिन मंगलबार आन्दोलनरत दलका नेताहरूले संयुक्त विज्ञप्ति निकालेर बन्दको कार्यक्रम फिर्ता लिएको जानकारी दिएका छन्। विज्ञप्तिमा आन्दोलनको स्वरूप परिवर्तन भएको उल्लेख छ र बन्द हडताल बाहेक विरोध जुलुस, सभा, बैठक लगायतका कार्यक्रम जारी राख्ने भनिएको छ। अहिले संविधान संशोधन विधेयकले संसदमा प्रवेश नपाएको र प्रवेश हुनासाथ पुनः सशक्त आन्दोलन सुरु गर्ने नेताहरूले चेतावनी दिएका छन्। सिद्धार्थनगर उद्योग वाणिज्य संघका उपाध्यक्ष कुलप्रसाद न्यौपानेमाथि अज्ञात व्यक्तिहरूले गोली प्रहार गरेका छन्। मंगलबार साँझ करिब 7 बजेको समयमा पसलमै रहेका बेला दुईजनाको समूहमा आएका व्यक्तिले न्यौपानेमाथि गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी बेल बहादुर पाण्डेले जानकारी दिए। मोटरसाइकलमा आएका व्यक्तिहरूले उनीमाथि गोली प्रहार गरेका थिए। उनको कोखाबाट गोली गएको थियो। उनी सकुशल रहेका छन्। भैरहवाको गल्लामण्डीमा घर भएका न्यौपानेको घर नजिकै प्रहरी बीट छ, तर पनि प्रहरीले उनीहरूलाई पक्राउ गर्न भने सकेको छैन। घटनामा संलग्नहरूको खोजी कार्य जारी रहेको छ। संविधान संशोधन प्रस्ताव अघि चर्चा पाएको लोकमान सिंह कार्कीमाथिको महाभियोग प्रस्ताव संसदमा अलपत्र परेको छ। संविधान संशोधन प्रस्तावमा सत्तापक्ष र प्रतिपक्षबीच चर्किएको विवादले महाभियोगको प्रस्ताव ओझेलमा परेको हो। प्रतिपक्ष दल एमाले लगायतका केही साना दलको सहमति बेगर संविधान संशोधन प्रस्ताव दर्ता भएपछि अहिले संसद निरन्तर अवरुद्ध हुँदै आएको छ। संसद बैठक अवरुद्ध भएकाले कार्की माथिको महाभियोग प्रस्तावमाथि छलफल हुन नसकेको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग सम्बन्धी कारवाही प्रक्रिया अलपत्र परेको छ। कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथिको संसदको पूर्ण बैठकमा छलफल सकेर महाअभियोग सिफारिस समितिमा पठाउने काम संसद अवरोधका कारण अल्झिएको हो। मधेस केन्द्रित आन्दोलन मत्थर पार्न प्रचण्ड नेतृत्वको सरकारबाट संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भएसँगै प्रमुख प्रतिपक्षी दल एमाले संविधान संशोधन प्रस्ताव राष्ट्रघाती भएको आरोप लगाउँदै गत बिहिबारदेखि निरन्तर संसद अवरोध गरिरहेको छ।
नेपालको ठुला भ्रष्टाचारीहरू लाई संरक्षण गर्ने, सानालाई चाहिँ समातेर काम देखाउन खोज्ने व्यक्तित्वमध्ये कार्कीजी हो। यसैले केही ठुला नेताहरूलाई पनि कारवाहीका प्रसङ्ग चल्ने बित्तिकै उहाँमाथि खनिया पनि हुन्। अब मेरो विचारमा के छ भन्दाखेरि भ्रष्टाचार ठुल्ठुलालाई चाहिँ उहाँले कारवाही गर्न सक्नु भएको छैन, उहाँहरूकै मिलोमतोमा उहाँ आउनुभएको हो। र यसैले कार्की जस्तो भ्रष्टाचारका संरक्षकलाई महाअभियोग लगाएर हटाउनुपर्छ, तर अख्तियार झन् बलियो बनाउनुपर्छ।
संसदमा महाअभियोग प्रस्तावमाथि छलफल गर्ने कार्यसूची नियमित रूपमा प्राथमिकतामा परे पनि प्रतिपक्ष दलको अवरोधका कारण कार्यसूची अघि बढ्नु अगावै बैठक स्थगित हुने गरेको छ। तर प्रतिपक्षी दलका नेता गोकर्ण विष्टले सरकारले असंवैधानिक तरिकाले अदालतको समेत अपमान गर्दै संविधान संशोधन प्रस्ताव अघि बढाएकाले जनताको हितका लागि बाध्य भएर सदनमा विरोध गर्नु परेको बताए।
असंवैधानिक प्रस्ताव मार्फत देश र जनताको भविष्यलाई चौपट पार्न कोसिस गरिँदैछ भने यो प्रस्तावलाई फिर्ता लिन लगाउनु एउटा जिम्मेवार पार्टीको हैसियतले त्यो आवश्यक पर्दैन र?
जस्तो संसदमा चाहिँ कार्यसूचीमा नै पहिलो नम्बरमा छ हैन, यो
संशोधन सरकारले दर्ता गरायो, देशभरि आम जनताहरू आन्दोलित भए, आम जनताहरूको त्यो भावनालाई एउटा प्रमुख प्रतिपक्षको हैसियतले सम्मान गर्नुपर्दछ, त्यो भूमिका निर्वाह गर्नुपर्दछ।
त्यसो त प्रतिपक्षी दल पनि अख्तियार प्रमुखको मुद्दालाई छिटो अघि बढाउनुपर्छ भन्ने पक्षमा छ। तर सोही दलले कार्यसूची प्रवेश पूर्व नै संसद अवरोध गरेका कारण बैठक स्थगित हुने गरेको हो। नेता विष्टले सरकारले जिम्मेवार भएर संशोधन प्रस्ताव फिर्ता लिए संसद अवरुद्ध नहुने बताए।
जनताहरू सडकमा उत्रिएका छन् अनि नेकपा एमाले चुप लागेर बस्ने कुरा त्यो स्वाभाविकै हुँदैन थियो। यसकारण नेकपा एमाले जे ढङ्गले संशोधन प्रस्तावलाई फिर्ता लिन दबाब दिइरहेको छ, सरकारले अविलम्ब फिर्ता लिनु पर्दछ, संसदको प्रक्रिया अगाडि बढ्छ।
पदीय मर्यादा दुरुपयोग गरेको भन्दै कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्तावमाथि एकै स्वरमा कुर्लिएका राजनीतिक दलहरू अहिले पानी बाराबारको अवस्थामा छन्।
5 नम्बर प्रदेशमा भएको सीमाङ्कन हेरफेर सहितको संसद सचिवालयमा दर्ता भएको संविधान संशोधन प्रस्तावले असन्तुष्ट पक्षबाट देशका विभिन्न ठाउँमा विरोध र्याली निस्किएका छन्। एमाले संसद अवरोध गरिरहेको छ। संविधान कार्यान्वयनमा लाग्नुपर्ने यो बेला दलहरू विभाजित भएका छन्। त्यसैले दलहरू सार्थक संवादमा बसेर समस्या समाधान गर्न जरुरी छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ।
पदीय मर्यादा विपरीत काम गरेको भन्दै ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका सञ्चालकलाई आज सार्वजनिक सूचना मार्फत पत्र बुझ्न भनेको छ। ऊर्जा मन्त्रालयले एक सूचना प्रकाशित गरी प्राधिकरणका सञ्चालकत्रय मनोज कुमार मिश्र, लक्ष्मीप्रसाद अग्रवाल र सुरज लामिछानेलाई 7 दिनभित्र स्पष्टीकरण बुझाउन आग्रह गरेको हो। उहाँहरूले मन्त्रालयले काटेको स्पष्टीकरण पत्र बुझ्न अस्वीकार गर्दै आउनु भएको थियो। प्राधिकरण सञ्चालक समितिका सदस्य रहेका तीनैजनाले पदीय मर्यादा विपरीत तथा प्राधिकरण ऐन 2041 को दफा 15 विपरीत काम गरेको पाइएकाले स्पष्टीकरण मागिएको हो। गत शुक्रबार पठाइएको पत्र बुझ्न अस्वीकार गरेकाले उहाँहरूलाई सार्वजनिक सूचना मार्फत नै 7 दिनभित्र पत्र बुझ्न र बुझ्ने काम नभए कानून अनुसार कारबाही हुने मन्त्रालयको सूचनामा उल्लेख छ। ऊर्जाको स्पष्टीकरण पत्रमा अनाधिकृत रूपमा सञ्चालक समितिको बैठक बस्ने तथा बैठकको निर्णय कार्यान्वयन गर्न दबाव दिने, त्यस्ता बैठकको निर्णय एवं सूचना सार्वजनिक रूपमा प्रचार गर्ने जस्ता कार्य गरी प्राधिकरणको हित विपरीत काम गरेको पाइएकाले सार्वजनिक सूचना मार्फत स्पष्टीकरण पत्र सार्वजनिक गरिएको सूचनामा स्पष्ट पारिएको छ। मन्त्रीस्तरीय निर्णय अनुसार स्पष्टीकरण पेश गर्ने सम्बन्धी पत्र घर तथा कार्यालयमा बुझाउन जाँदा उपलब्ध नभएको र घर परिवारले समेत बुझ्न अस्वीकार गरेकाले सूचना मार्फत जानकारी गराइएको हो। सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र स्पष्टीकरण पत्र नबुझेको खण्डमा कानून अनुसार कारबाही हुने मन्त्रालयले जानकारी दिएको छ। प्राधिकरणले अगाडि बढाएको विद्युत कटौती नगर्ने अभियानलाई समेत सञ्चालकत्रयले अवरोध खडा गर्दै आएको बताइन्छ। नवलपरासी जिल्लालाई 5 नम्बर प्रदेशमा राख्न माग गर्दै थारू कल्याणकारी सभाले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको छ। थारू कल्याणकारी सभा नवलपरासीले पत्रकार सम्मेलन गरेर नवलपरासी जिल्लालाई टुक्र्याएर 4 र 5 नम्बर प्रदेशमा विभाजन गरिएको भन्दै मसाल जुलुसदेखि नेपाल बन्दसम्मका आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको हो। थारू कल्याणकारी सभा नवलपरासीका सभापति गणेशमान महतोले नवलपरासीको नवलपुर क्षेत्रलाई प्रदेश नम्बर 4 मा राखेर आम थारू समुदायहरूको आत्मसम्मान, स्वाभिमान, भाषा, संस्कृति र पहिचानलाई समाप्त पार्ने गरी सम्पूर्ण थारूलाई अन्याय गरेको बताउनुभयो। अहिलेको सीमालाई संशोधन गरी नवलपुर क्षेत्रलाई प्रदेश नम्बर 5 मा समावेश गर्ने गरी संविधान संशोधन गर्न समेत माग गर्नुभयो। 74 जिल्लालाई टुक्र्याउन नपर्ने तर थारू जातिहरूको ऐतिहासिक थातथलो रहेको नवलपरासीलाई मात्र टुक्र्याएर तराईका आदिवासी भूमिपुत्र थारूमाथि गम्भीर षड्यन्त्र गरेको आरोप समेत लगाउनुभयो। थारू कल्याणकारी सभाले सार्वजनिक गरेको आन्दोलनका कार्यक्रमहरूमा मंसिर 22 गतेसम्म विभिन्न राजनीतिक दलहरूलाई ज्ञापन पत्र बुझाउने, 23 देखि 26 सम्म गाउँ जागरण अभियान सञ्चालन गर्ने, 27 र 28 मा विभिन्न बुद्धिजीवी र नवलपुर क्षेत्रका सांसदहरूसँग अन्तर्क्रिया गर्ने र 29 र 30 गते सरकारी कार्यालय घेराउ गर्नेछन्। यस्तै पुस 1 गते नवलपुर क्षेत्रभरि मसाल जुलुस गर्ने, 2 गते पूर्व पश्चिम राजमार्गमा 1 घण्टा चक्का जाम र कोण सभा गर्ने, 3 गते 2 घण्टा स्थानीय निकाय घेराउ गर्ने, 4 गते एक दिन नवलपुर बन्द गर्ने लगायतका रहेका छन्। सरकारले पर्यटन प्रवर्धनका लागि सूचना प्रणालीको प्रभावकारी व्यवस्थापन गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीले पर्यटकीय गतिविधि प्रवर्धनका लागि मन्त्रालय र मातहत निकायबीच समन्वय गरी सबै संयन्त्रलाई चुस्त र प्रभावकारी बनाइने बताउनुभयो। नेपाल पर्यटन बोर्डमा आज पर्यटन पत्रकारहरूसँगको अन्तर्क्रियामा मन्त्री शाहीले मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लैजाने आधार नै पर्यटन भएकाले यसका गतिविधिलाई प्रभावकारी बनाइनु पर्ने बताउनुभयो। मन्त्री शाहीले मुलुकको पर्यटन क्षेत्रको सुधार गरी विदेशी पर्यटकलाई आकर्षण गर्न पूर्वाधार विकास लगायत कार्यलाई प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो।
हरियो पासपोर्ट गरिब देशको भन्ने भयो। मैले बेला बेला भने शेष घरेको कुरा यहाँ आउँछ, विनोद चौधरीको कुरा यहाँ आउँछ। अब शेष घरेको अस्ट्रेलियन पासपोर्ट होला, विनोद चौधरी म जति अरबपति भयो भने नेपाली पासपोर्टसम्म यी गरिब देशको मान्छे हो। व्यक्ति त अमेरिकनभन्दा पनि धनी हुनुहुन्छ, तर देश धनी कसरी बनाउने, टुरिज्मलाई सुधार कसरी गर्ने, अहिले आएका यो जुन निलोका कुराहरू पनि आइरहेका छन्, तपाईँहरूलाई पनि बेला बेलामा आउँछ नि। आन्तरिक टुरिज्म भनेको के हो? टुरिज्म भने नि हामीले नबुझेको हो कि कहिले? टुरिस्ट भनेको जस्तै तपाईँ हामीबाट पोखरा गयो, होटलमा बस्छौँ पिउँछौँ भने हामी टुरिस्ट हो नि। आज हिजो मात्रै एकजना सांसदले भन्नुभयो कार्तिकमा सायद त्यो उहाँहरूसँग पनि गएको छैन होला, उहाँलाई 4-5 सय गयो भने कार्तिक महिनामा मात्रै रारा हेर्नको नेपाली टुरिस्ट, आन्तरिक टुरिस्ट 73,000 जानुभएको छ।
मन्त्रालयका प्रवक्ता घनश्याम उपाध्यायले पर्यटकीय गतिविधिलाई प्रभावकारी प्रवर्धनका लागि मन्त्रालय लागि परेको बताउनुभयो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले पर्यटन प्रवर्धनात्मक कामलाई प्रभावकारी बनाउन बोर्डलाई गतिशील तुल्याइने बताउनुभयो। 5 नम्बर प्रदेश टुक्र्याउने गरी पेश गरिएको संविधान संशोधनको प्रस्ताव विरुद्ध मंगलबार भैरहवामा विभिन्न संघ संस्थाले प्रदर्शन गरेका छन्। सिद्धार्थनगर उद्योग वाणिज्य संघको अगुवाईमा मंगलबार बिहान भैरहवामा विरोध र्याली आयोजना गरिएको संघका अध्यक्ष रामकुमार शर्माले बताउनुभयो। सरकारले संसदमा दर्ता गरेको प्रस्तावले राष्ट्रिय अखण्डता र सामाजिक सद्भावमा खलल पुर्याउने भएकाले प्रस्ताव तत्काल फिर्ता लिन आह्वान गर्दै भैरहवामा क्रियाशील अन्य सामाजिक संघ संस्थाको सहभागितामा प्रदर्शन गरिएको हो। हजारौंको संख्यामा रहेका र्याली लुम्बिनी गेटबाट सुरु भएर नारायणस्थान, मिलनचोक, ब्याङ्क रोड हुँदै पुनः लुम्बिनी गेटमा पुगेर कोण सभामा परिणत भएको थियो। आदिवासी जनजाति समुदायको विशिष्ट पहिचान संग्रहित गर्न संग्रहालय निर्माण हुने भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले आदिवासी जनजाति समुदायको विशिष्ट पहिचान संग्रहित गर्न संग्रहालय बनाउने सहितको योजना तर्जुमा गरेको छ। मंगलबार ललितपुरमा भएको योजना तर्जुमा परामर्श गोष्ठीमा बोल्दै प्रतिष्ठानका सदस्य सचिव गोविन्दलाल माझीले आदिवासी जनजातिहरूको विशिष्ट पहिचान खुलाउने गरी प्रतिष्ठानले आगामी वर्षको कार्ययोजना बनाएको जानकारी दिनुभयो। प्रतिष्ठानले आदिवासीहरूको ऐतिहासिक, धार्मिक, सांस्कृतिक स्थलहरू, पुरातात्विक महत्वका स्थानहरूको संरक्षण तथा जीर्णोद्धार गर्ने कार्यलाई पनि प्राथमिकता दिने जनाएको छ। आदिवासी जनजातिको सामाजिक, आर्थिक तथा सांस्कृतिक उत्थान र विकास गरी समतामूलक समाज निर्माणमा मद्दत पुर्याउने उद्देश्यका साथ सरकारले 2058 सालमा प्रतिष्ठानको स्थापना गरेको हो। अञ्चल प्रहरी कार्यालय भेरीले अनुसन्धान कार्यलाई थप प्रभावकारी गराउने भएको छ। नागरिक तहबाट आएको सुझावका आधारमा कार्ययोजना नै बनाएर अनुसन्धानलाई प्रभावकारी गराउन लागेको हो। नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा अञ्चल प्रहरी कार्यालय भेरीका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक धीरु बस्न्यातले नागरिक तहबाट धेरै सुझाव आएकाले सोही अनुसार कार्ययोजना बनाइएको जानकारी दिनुभयो। जनशक्ति र पूर्वाधार निर्माणको माग जनस्तरबाट धेरै उठेको उहाँले बताउनुभयो।
त्यो युनिटले कसरी कार्य सम्पादन गरेको छ, एक्जाम्पल त्यो इनसाइड होइन, खालि पिपुलको के किसिमको पर्सेप्सन छ त्यहाँको प्रहरीको बारेमा, प्रहरीको कस्तो खालको उसले प्रहरी खोजेको छ, समस्याहरू कस्तो के छ भन्ने किसिमको हिसाबले गर्दाखेरि अनुगमन गर्ने कार्य र अनि त्यहाँबाट चाहिँ त्यहाँको पिपुलको बिचको चाहिँ एउटा हाम्रो चाहिँ डिस्कसनहरू र सुनाइ कार्यक्रमहरू हामीले आयोजना गरेका थियौँ।
बाँके, बर्दिया र सुर्खेतमा गरिएको सार्वजनिक सुनवाईमा जनताबाट व्यक्त गुनासोका आधारमा कार्ययोजना बनाएर अनुसन्धान प्रक्रियालाई चुस्त पार्न थालिएको हो। उहाँले पहिलेको तुलनामा पछिल्लो समय नागरिकहरूले सुरक्षाको अनुभूति गर्दै आएको बताउनुभयो।
विशेष गरी हेर्दाखेरि के हुन्छ भने सबैतिर एक्चुअली हेर्दाखेरि जनशक्तिको ठुलो माग भइरहेछ, कमन जनशक्तिको माग भइरहेछ। मैले एउटा यहाँलाई यो प्याम्पलेट मैले दिइसकेको छु र स्रोत साधनका कुराहरू हाम्रै बोलीहरूमा प्रहरीले जनशक्ति पुगेन, प्रहरीले चाहिँ स्रोत साधनहरू छैन भन्ने यस्ता कुराहरू चाहिँ र त्यसको चाहिँ के भने भवन निर्माणहरू छैन। जहाँ पनि प्रहरीमा भवन निर्माण, जहाँ पनि भवन चाहियो, जहाँ पनि भवन चाहियो अनि म्याक्सिमम् यो पूर्वाधारको कुरा र जनशक्ति कुराहरू चाहिँ सार्वजनिक सुनाइमा कुराहरू यो आए।
प्रहरीले बाँकेको जमुनाहा, कुसुम, जयसपुर, गाभरपुर, अगैया, ढकेरी र सम्झना चोकमा यसै गरी बर्दियाको राजापुर, मैना पोखर, बाँसगढी, बगनाहा, भुरीगाउँ र कतर्निया र सुर्खेतको छिन्चुमा सार्वजनिक सुनवाई गरिएको थियो।
विस्तृत शान्ति सम्झौता भएको 10 वर्ष बितिसक्दा पनि सशस्त्र द्वन्द्वका क्रममा पीडित भएकाहरूले न्याय नपाएको भन्दै मानवाधिकारको क्षेत्रमा क्रियाशील सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। 68औं मानवाधिकार दिवसको सन्दर्भमा मंगलबार एमनेस्टी इन्टरनेसनल नेपालले काठमाडौँमा गरेको कार्यक्रममा सहभागीहरूले द्वन्द्वकालीन घटनामा पीड़कमाथि कारबाही र पीड़ितलाई न्याय दिन नसक्दा नेपालको मानवाधिकारको अवस्था थप कमजोर बन्दै गएको धारणा राखेका छन्। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुप राज शर्माले गम्भीर प्रकृतिका मानवाधिकार हननका दोषीलाई कारबाहीको सिफारिस गरिएको भए पनि सरकारले यसलाई पूर्ण रूपमा कार्यान्वयन नगर्नु दुखद भएको बताउनुभयो। यस्तै मानवाधिकार कर्मीहरूले मानवाधिकार हननका घटनामा दोषी ठहर गरिएकाहरूलाई राजनीतिक संरक्षणको साटो कारबाहीको दायरामा ल्याउन सके वास्तविक अर्थमा पीडितले न्याय पाउने धारणा राखेका थिए। सरकारले बनाउन लागेको कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रममा स्थानीय समुदाय र आदिवासी जनजातिको सरोकारवाला प्राथमिकताका साथ सम्बोधन गर्न सरोकारवाला संस्थाहरूले माग गरेका छन्। काठमाडौँमा भएको दुई दिने संवाद र परामर्श सम्मेलन मार्फत उनीहरूले सरकारलाई 26 बुँदे अडान पत्र समेत बुझाएका छन्।
कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रममा स्थानीय समुदाय र आदिवासी जनजातिको सरोकार प्राथमिकतामा राख्न सरोकारवाला समुदायले माग गरेका छन्। राजधानीमा भएको दुई दिने संवाद तथा परामर्श सम्मेलनमा उनीहरूले 26 बुँदे अडान पत्र समेत दिएका छन्। अडान पत्रमा नेपालको रेड प्लस रणनीति र उत्सर्जन न्यूनीकरण कार्यक्रम दस्तावेजले नेपाल पक्षराष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धि, महासन्धि, अभिसन्धि प्रतिबद्धताहरू पालना गर्न पनि माग गरिएको छ। यस्तै उत्सर्जन न्यूनीकरण कार्यक्रम सञ्चालनको लागि निर्माण हुने सबै तहको संरचना र प्रक्रियामा आदिवासी जनजाति र स्थानीय समुदायको पूर्ण, प्रभावकारी र निर्णायक सहभागिता हुनुपर्ने माग गरेको छ।
सबैको प्रतिनिधि होस् र त्यहाँभित्र वन संरक्षण गर्ने जुन वन उपभोक्ताहरूले पाउनुपर्ने वन सम्बन्धी वन पैदावार पाएको अवस्था छैन। धेरै कुरा त दाउरा पाएका छैनन्, घाँस पाएका छैनन्, काठ दाउरा सारा वनभित्र सुकेका छन्, तर कार्ययोजना परिमार्जित आएका छैनन्। त्यो अनुसार अगाडि बढ्ने खालको सामुदायिक उपभोक्ता समूहले पाउने खालको नीति बनेको छैन। त्यो खालले पनि सरकारलाई हामी ध्यान आकर्षण गराउन बेला आएको छ।
रेड प्लसको जुन रणनीति छ त्यो रणनीति एक हिसाबले बनिसकेको अवस्था छ, तर सरकारबाट पास भइसकेको अवस्था छैन भन्ने कुरा आएको छ र त्यसलाई के छ भन्दाखेरि फेरि पनि छलफल गरेर त्यसमा कुनै सुधार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कुरा छ भने त्यो गर्नुपर्छ भन्ने तरिकाले फिर्ता आएको छ भनेर अस्ति सिन्धु सरले भन्नुभएको छ। त्यसो हो भने यो हाम्रो पोजिसन पेपरले के छ भन्दाखेरि यो रेडको रणनीति बन्ने खालको कुरामा अथवा त्यसलाई अन्तिम रूप दिने कुरामा पनि त्यसले चाहिँ तपाईँको के छ भने फाइदा पुर्याओस् अथवा त्यहाँ पनि त्यो कुरालाई सम्बोधन होस् भन्ने म तपाईँको चाहिँ के छ भन्दाखेरि सिन्धु सरलाई आग्रह पनि गर्न चाहन्छु।
हजारौँ वर्षदेखि संरक्षण र सम्वर्धन गरेको वन जङ्गलबाट उनीहरूले कुनै किसिमको लाभ प्राप्त गर्न सकिरहेका छैनन्। अर्थात् भन्नुको अर्थ के हो भने 10-12 वर्षदेखि त्यहाँका आदिवासी जनजाति, थारू लगायतका अन्य आदिवासी जनजाति र स्थानीय समुदाय जङ्गलको काठमा कुनै अधिकार राखिरहेको अवस्था छैन।
आदिवासी जनजातिको जल, जमिन र जंगलसँग अन्योन्याश्रित सम्बन्ध रहेका कारण आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत ज्ञान, सिप, जीविकोपार्जनलाई सम्मान र सम्वर्धन गर्दै उनीहरूका अधिकार सुनिश्चित गर्न पनि सरकारको ध्यानाकर्षण गराइएको छ। आदिवासी जनजाति र स्थानीय समुदायको अधिकार र परम्परागत पेसाबाट विस्थापित गर्नु नहुने, जोखिम न्यूनीकरणको निम्ति क्षतिपूर्ति सहित उचित व्यवस्थापन गरिनुपर्ने, वैकल्पिक ऊर्जाको व्यवस्था गर्दा सम्बन्धित क्षेत्रका समुदायको संलग्नतामा सरल, सहज र सुपथ रूपमा उपलब्ध गराउनु पर्ने माग समेत गरेको छ।
नेपाल के उत्सर्जन न्यूनीकरण की जरूरत क्या है? उसकी जरूरत इसलिए है कि जो ये विकसित देश हैं जिन्होंने कि पूरा प्रदूषण फैलाया हुआ है, वो बोलते हैं कि देखिए हम जो हमारी जीवन पद्धति है, हम जितनी बिजली का इस्तेमाल करते हैं, तेल का इस्तेमाल करते हैं, कार का करते हैं, एयर कंडीशनर का करते हैं, हम उसमें कमी नहीं ला सकते।
यसैगरी लाभको बाँडफाँडमा आदिवासी जनजाति र स्थानीय समुदायको सरल, समन्यायिक र प्रभावकारी पहुँच हुनुपर्ने लगायतको अडान छ। कार्यक्रममा वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत रेड कार्यान्वयन केन्द्रका प्रमुख डाक्टर सिन्धु ढुङ्गानाले अडानपत्र बुझ्दै प्राप्त सुझावहरूलाई सकारात्मक रूपमा लिने र कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए।
ती जम्मै कुरा लागू गर्दा हामीले रेडलाई सफलतातिर लान्छ।
यसले कसैलाई पनि हानि नोक्सानी हुने मैले देखेको छैन। त्यसो भएको हुनाले यहाँहरूले राख्नुभएको सुझावलाई कार्यान्वयन गर्नको लागि म आफ्नो तर्फबाट पुरा प्रयत्न गर्छु।
अडान पत्रलाई सामुदायिक वन उपभोक्ता महासंघ नेपाल, नेपाल आदिवासी जनजाति महासंघ, राष्ट्रिय दलित नेटवर्क, थारू कल्याणकारी सभा, आदिवासी जनजाति महिला महासंघ, नेपाल आदिवासी जनजाति पत्रकार महासंघ, ग्रीन फाउन्डेसन नेपाल, आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र, अस्मिता नेपाल र पारिवारिक निजी वन संघले संयुक्त रूपमा वन तथा भू संरक्षण मन्त्रालय रेड कार्यान्वयन केन्द्रका प्रमुख डाक्टर सिन्धु ढुङ्गानालाई हस्तान्तरण गरेको थियो।
क्षमता विकासका लागि स्थापना गरिएको युवा सूचना केन्द्रको उद्घाटन गरिएको छ। सूचनाबाट वञ्चित हुँदा युवाहरूले रोजगारी नपाउने र युवाहरूको विदेशिने क्रमलाई कमी ल्याउने उद्देश्यले दैलेखको दुल्लुमा युवा सूचना केन्द्र स्थापना गरिएको हो। केन्द्रको उद्घाटन नगर शिक्षा समितिका सभापति एवं दुल्लु नगरपालिकाका कार्यकारी अधिकृत मातृका प्रसाद भट्टराईले गर्नुभएको छ। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत युवा विभागले जारी गरेको निर्देशिका युवा सूचना केन्द्र सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2070 र सेभ the children युवा सूचना केन्द्र स्थापना र व्यवस्थापन निर्देशिका 2073 बमोजिम दैलेखको दुल्लु नगरपालिकामा पहिलो पटक युवा सूचना केन्द्र स्थापना गरिएको हो। यसले युवाहरूको सशक्तिकरणमा महत्वपूर्ण हुने अध्यक्ष दीपक शाहीको भनाइ छ।
कार्यविधिहरू पनि बनाएको छ हैन। त्यो एकातिर हकको कुरा छँदैछ, त्यो सूचना पाउनुपर्ने नागरिक हक। त्यसको साथसाथै नेपाल सरकारले जुन प्रत्येक जिल्लाहरूमा सूचना केन्द्रहरू स्थापना गरेर सुसूचित गराउने जुन अभियान छ, त्यो अन्तर्गतमा हामीले विशेष गरिकन नेपाल सरकारले केमा गर्छौँ भन्दा युवा फोकस हैन, युवाहरूलाई ज्ञान, सिप र क्षमताको अभिवृद्धि गराउने के को माध्यमबाट भन्दाखेरि विभिन्न सूचनाका विभिन्न माध्यमहरू छन् नि, ती सबै माध्यमहरूको प्रयोग गरेर उनीहरूलाई चाहिँ देश र विदेशमा रहेका धेरै ज्ञानमूलक कुराहरू, सिपमूलक कुराहरू, क्षमतामूलक कुराहरू खोजी गर्न सिकाउने र त्यसमा पहुँच पुर्याउन लगाउने।
मध्यपश्चिममा अझै पनि 32% गरिबी रहेको भन्दै त्यसको न्यूनीकरणका लागि पनि सूचना केन्द्र महत्वपूर्ण भएकाले स्थापना गरिएको बताइएको छ। नेपालको संविधान 2072मा मौलिक हकका रूपमा सूचनाको हक राखिए पनि गाउँका युवाहरूले सूचना नपाउँदा बेरोजगारी सृजना भएको भन्दै बेरोजगारीको समस्या सृजनाका लागि पनि सूचना केन्द्र महत्वपूर्ण हुने बताइएको छ। समावेशी र बालमैत्री शिक्षा भएमा मात्र फरक क्षमता भएकाहरूले शिक्षाको सहज अवसर पाउने सरकारवालाले बताएका छन्। क्यान्टबरी विश्वविद्यालय न्युजिल्यान्डले आज आयोजना गरेको समावेशी र बालमैत्री शिक्षा कार्यक्रममा बोल्दै सरकारवालाहरूले भिन्न क्षमता भएका व्यक्ति पनि कमजोर नहुने भएकाले अवसर दिनुपर्ने बताएका हुन्। शिक्षा विभाग समावेशी इकाइका निर्देशक गणेश पौडेलले नयाँ शिक्षा नीतिमा पनि शारीरिक रूपमा असक्षम भएकाहरूलाई विशेष प्राथमिकतामा राखेर शिक्षा दिन थालिने बताउनुभयो। कार्यक्रममा क्यान्टबरी विश्वविद्यालय न्युजिल्यान्डमा विद्यावारिधिका शोधकर्ता मुक्तिप्रसाद प्रकाश थपलियाले अपाङ्गता भएका व्यक्तिमा पनि फरक खालको क्षमता भएकाले उनीहरूलाई वातावरण सुहाउँदो शिक्षाको अवसर दिन सकिने बताउनुभयो।
एजेन्डालाई चाहिँ अचिभ गर्न सक्छौँ। जसरी नेपाल सरकारले एजुकेसन फर 1990मा चाहिँ सबैका लागि शिक्षा भन्ने एजेन्डा ल्यायो, तर अहिले सस्टेनेबल डेभलपमेन्ट गोल छ, इन्क्लुसिभ एजुकेसनको कुराहरू त्यहाँ राखियो, तर अहिलेसम्म पनि हामी अचिभ गर्न सकिरहेका छैनौँ। किनभने हाम्रो सोच्ने तरिका, डिफ्रेन्टली एबल चिल्ड्रेनलाई सोच्ने तरिका नेगेटिभ छ। त्यो नेगेटिभ पर्सेप्सनलाई, टिचर्सको पर्सेप्सनलाई यो दुई दिनको वर्कसपले childrens with differently able also belongs to the classroom. So teachers' responsibility is to change their teaching strategy, how to achieve these goals to really meet the students in the classroom. I think this workshop is very beneficial for the teacher educators, teacher trainer, and ministry people. How can we address these issues?
क्यान्टबरी विश्वविद्यालयका समावेशी इकाइ प्रमुख प्राध्यापक मिसी मोटन र सोही विश्वविद्यालयकी प्राध्यापक डाक्टर एनी गरुणीले समावेशी शिक्षालाई बालमैत्री रूपमा प्राथमिकताका साथ शिक्षा दिए अपाङ्ग र सपाङ्ग बीचमा विभेद नहुने बताउनुभयो। उनीहरूले नेपालमा जस्तो अशक्त भएकाहरूले अवसर नपाउने कहीँ पनि नभएकाले यसमा सुधारको खाँचो भएको बताएका छन्।
Sir Edmund Hillary hugely, both here in Nepal and in New Zealand. But maybe one thing you don't know about Sir Edmund Hillary, and that was that His school life was a nightmare. He hated his school. He didn't feel like he was included in his school. Why was that? He was quiet. He was different. He didn't enjoy group sport.
Around the world, school is not a great experience. Sometimes their learning is hampered by us as teachers not always knowing how to support them. So a focus for us is thinking about what works for all children and how can we use alternative strategies so that we recognise everyone as a learner.
धेरै बालबालिकाहरूको विशेष क्षमतालाई बुझेर जीवनमा सहयोग र परिवर्तन ल्याउन सकिने उनीहरूको भनाइ छ। न्युजिल्यान्डका प्राध्यापक द्वय मोटन र गरुणी विशेष शैक्षिक निर्देशिका तयार पार्ने क्रममा नेपाल आएका हुन्। उनीहरूले तयार पारेको निर्देशिका अनुसार विश्वका अधिकांश विश्वविद्यालयमा फरक क्षमता भएका बालबालिकालाई अध्यापन गराइने गरिन्छ। अब बिजनेस न्युज। उद्योग मन्त्री नवेन्द्र राज जोशीले साना लघु तथा घरेलु उद्योगमा लगानी बढाउन बैंक तथा वित्तीय संस्थालाई आग्रह गर्नुभएको छ। बैंक तथा वित्तीय संस्थाका प्रमुख एवं प्रतिनिधिसँग आज मन्त्रालयमा भएको छलफलमा उहाँले दिगो आर्थिक विकासका लागि मुलुकमा रोजगारी बढाउन साना उद्यमीलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। मन्त्री जोशीले बैंक तथा वित्तीय संस्थाको लगानी सुरक्षा गर्न सरकार तयार रहेको उल्लेख गर्दै बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल पुँजीको निश्चित प्रतिशत रकम ग्रामीण क्षेत्रका लघु उद्योगमा लगानी गर्नुपर्ने बताउनुभयो। उद्यमीलाई सहज र सहुलियत रूपमा ऋण प्रवाह गर्न सके मात्र मन्त्रालयद्वारा प्रदान गरिने सिपको उपयोग भई रोजगारीको अवसर बढ्ने उहाँको भनाइ छ।
पास गराउनुपर्छ कि संसदबाट पास गराउनुपर्छ कि म त्यो जिम्मा लिन्छु नि। म मन्त्रीको हैसियतले क्याबिनेटमा लगेर गर्नुपर्ने विषय म गराउँछु, होइन संसदबाटै गराउनुपर्छ भने तपाईँहरूलाई के कुराले निश्चिन्तता दिन्छ? यो पोलिटिकल प्रब्लम चलिरहेको छ। यसलाई हाम्रो जस्तो उसमा यसलाई धेरै हामीले चाहिँ यो पोलिटिकल प्रब्लम असर पार्छ, असर नपार्ने होइन। अहिले पनि अस्ति यो भोकेसनल स्किल ट्रेनिङको चाहिँ भन्ने कुरामा म गएको थिएँ बाहिर, अनि उनीहरूसँग सबै कुरा भयो गर्छौँ भन्ने भयो, सबै चिज लास्टमा उसले क्वेसन के भने what happens if you question change गरौँ, अनि I guarantee with the paper and all this things भने मैले भने। तर त्यो छ समस्या, बाहिरबाट पनि हामीलाई आउने ए क्लासमा हामीलाई इभन the be क्लासलाई हो। हामी कहाँनिर त्यहाँ तपाईँहरूको सहयोग गर्न सक्छौँ? हामीसँग अहिले इन्डिभिजुअली काम गर्ने लाखौँ छ, ग्रुपमा काम गर्ने हजारौँ छ। तिनलाई हामी एउटा ठाउँमा लिएर आएर हामीले त्यहाँको चाहिँ त्यो बिचको रोललाई हाम्रो त्यहाँ उद्योग समिति विभागको चाहिँ प्रतिनिधि हुन्छ, हामी त्यो बिचको रोललाई।
कार्यक्रममा बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिले आफूहरू लघु उद्यम क्षेत्रमा लगानी बढाउन तयार रहेको बताउँदै त्यस्तो लगानी सुरक्षाका लागि सरकारले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने बताएका थिए। तिलोत्तमा उद्योग वाणिज्य संघको आयोजनामा यही मंसिर 23 गतेदेखि पुस 4 गतेसम्म मंगलापुरमा आयोजना हुने प्रथम राष्ट्रिय औद्योगिक व्यापार मेला तथा कृषि एवं पर्यटन प्रवर्धन महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। मेला तथा महोत्सवको तयारीका क्रममा मेला स्थलमा स्टल, मञ्च, स्वागतद्वार, बाल उद्यान निर्माण लगायतका काम सकिएका छन्। 250 बढी स्टल दर्ता भएको आयोजकको भनाइ छ। मेलामा विभिन्न प्रतियोगिता सहितका सांस्कृतिक कार्यक्रम, पर्यटन तथा व्यापार प्रवर्धन सम्बन्धी अन्तर्क्रिया लगायतका कार्यक्रम तय गरिएको संघका महासचिव माधवलाल देवकोटाले जानकारी दिनुभयो।
र आजको दिनसम्म, हिजो बेलुकाको दिनसम्म आउँदा 80% काम समाप्त भइसकेको छ र 20% काम आज र भोलिमा समाप्त हुन्छ।
यसैबीच मेलाको तयारी व्यवस्थापन र सञ्चालनका सम्बन्धमा संघले तिलोत्तमामा क्रियाशील राजनैतिक दलहरूसँग संयुक्त बैठक गरेको छ। बैठकमा सहभागी राजनैतिक दलका नेताहरूले मेला तिलोत्तमा नगरपालिकाको प्रतिष्ठासँग जोडिएकाले आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको संघले जानकारी दिएको छ। सरकारले गत मंगलबार 5 नम्बर प्रदेश टुक्राउने गरी संविधान संशोधन प्रस्ताव दर्ताको विरोधमा चलेको आन्दोलनले मेलालाई कुनै असर नपार्ने र संघको ब्यानर टाँसेका सवारी साधनलाई सञ्चालन गर्न दिने भएका छन्।
अब स्पोर्ट्स न्युज। विमान दुर्घटनामा परी खेलाडी गुमाएको ब्राजिलियन फुटबल क्लब चापेकोन्सेलाई यस वर्षको दक्षिण अमेरिकी च्याम्पियन घोषणा गरिएको छ। दक्षिण अमेरिकी फुटबल महासंघले यस वर्षको दक्षिण अमेरिकी च्याम्पियन घोषणा निर्णय गरेको हो। कोलम्बियाको फुटबल क्लब एथलेटिको नासियोनल विरुद्ध फाइनल खेल खेल्न कोलम्बिया जाँदै गर्दा गत हप्ता उक्त विमान दुर्घटनामा परेको थियो। दुर्घटनामा 71 जनाको मृत्यु भएको थियो, जसमा 19 जना खेलाडी र क्लबका पदाधिकारी थिए। कोलम्बियाको मेडेलिन शहरमा भएको दुर्घटनामा परेका 3 खेलाडी सहित 6 जनाको भने जीवितै उद्धार गरिएको थियो। ब्राजिलियन क्लब चापेकोन्सेलाई कोपा सुदामेरिकाना फुटबल प्रतियोगिताको च्याम्पियन घोषित गर्न उसको प्रतिस्पर्धी एथलेटिको नासियोनलले समर्थन जनाएको थियो। मृत खेलाडीको आत्माको शान्ति तथा खेलकुद भावनाको कदर गर्दै यस्तो निर्णय गरिएको कोलम्बियन क्लबले जानकारी दिएको छ। ब्राजिलियन क्लब चापेकोन्से 4 वर्ष अगाडि मात्रै ब्राजिलको शीर्ष डिभिजनमा बढुवा भएको थियो। कोपा सुदामेरिकाना फुटबलको उपाधि उसको इतिहासको अहिलेसम्मकै ठूलो र एकमात्र महादेशीय उपाधि हो। विश्वकप नेत्रहीन क्रिकेट एसोसिएसन अफ इन्डियाको आयोजनामा T20 नेत्रहीन विश्वकप क्रिकेट कार्यक्रम मंगलबारदेखि ललितपुरमा सुरु भएको छ। सो खेलको उद्घाटन अस्ट्रेलियन राजदूत ब्लेन व्हाइटले आँखामा ब्लाइन्ड फल्ट बाँधेर ब्याटिङ गरी गर्नुभएको थियो। यो खेल नेपालमा रहेका क्लबका 35 नेत्रहीन खेलाडीमध्ये 14 जना खेलाडी छनौटका लागि खेलाइएको हो। खेल मङ्सिर 21 गतेदेखि 24 गतेसम्म हुने आयोजकले जनाएको छ। अब इन्टरनेसनल न्युज। भारत तमिलनाडुकी मुख्यमन्त्री जयललिताको निधन भएको छ। हृदयघातका कारण मुम्बईको अपोलो अस्पतालमा सघन कक्षमा उपचार गराउँदै गर्दा 68 वर्षीय जयललिताको सोमबार राति निधन भएको हो। 2 महिनादेखि अस्पतालमा उपचार गराइरहेकी उनलाई गत आइतबार बिहान हृदयघात भएको अस्पतालले जनाएको थियो। स्वास्थ्य लाभको कामना गर्दै अस्पताल परिसर पुगेका हजारौं शुभचिन्तक उनको निधनको खबरले मर्माहत बनेका छन्। उनको निधनमा राष्ट्रपति प्रणब मुखर्जी, प्रधानमन्त्री नरेन्द्र मोदी लगायत भारतका विभिन्न दलका नेताले शोक व्यक्त गरेका छन्। पार्थिव शरीर उनको निवास पोइस गार्डन लग्दा सड़क वरपरका सर्वसाधारणमा रुवाबासी चलेको थियो। उनको पार्थिव शरीर राजाजी हलमा साँझसम्म अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। त्यसपछि अन्त्येष्टि गरियो। उनको निधनप्रति राज्यमा 7 दिनसम्म शोक घोषणा गरिएको छ भने सरकारी भवनका झण्डा आधा झुकाइएका छन्। यसैबीच तमिलनाडुको मुख्यमन्त्रीमा ओ पनीरसेल्वमलाई मुख्यमन्त्री चयन गरिएको छ। जयललिताको सहयोगीका रूपमा क्रियाशील पनीरसेल्वमले पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। अब मौसम। आज सूर्योदय बिहान 6:41 भयो। सूर्यास्त साँझ 5:09 भयो। भोलि सूर्योदय बिहान 6:42 र सूर्यास्त साँझ 5:09 हुनेछ। आज राति देशभरिको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 5 देखि 7 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 21 देखि 23 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 73% मापन गरिएको छ। अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक। प्रधानमन्त्री प्रचण्ड र ईयूका राजदूत रिन्चेबीच भेटवार्ता, संविधान कार्यान्वयन र शान्ति प्रक्रिया लगायतका विषयमा छलफल। सर्वोच्चका न्यायाधीश भट्टराई विरुद्ध दर्ता भएको महाभियोगको उजुरी खारेज गर्ने सिफारिस समितिको निर्णय, महाभियोग लगाउनु पर्ने कारण नभएको जिकिर। राजनीतिक दलहरू संविधान संशोधन प्रस्तावमा अल्झिँदा लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव ओझेलमा, एमालेको अवरोधका कारण प्रक्रिया अघि बढेन। विमान दुर्घटनामा खेलाडी गुमाएको ब्राजिलियन फुटबल क्लब चापेकोन्सेलाई यस वर्षको दक्षिण अमेरिकी च्याम्पियन घोषणा, मृतक खेलाडीको आत्माको शान्ति तथा खेलकुद भावनाको कदर। र भारत तमिलनाडुकी मुख्यमन्त्री जयललिताको निधन, 7 दिने शोक घोषणा, ओ पनीरसेल्वम मुख्यमन्त्री चयन। हवस् त एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन www.abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।